के गरेको छ? आज पनि हामी दुम्सी खोज्नु गएको अब। हाम्रो चाहिँ मजाको रहेछ हौ। लु, हाम्रो चाहिँ मिट चाहिँ यस्तो छ। यहाँनिर चाहिँ फल्छ जस्तो पनि छ। दुम्सी छ अरे यहाँनिर। यहाँ चाहिँ रहेछ ठुलो ढुङ्गा है। यस्तो छ के बा। चिकन पनि ल्याएछ हाम्रो नानीको बर्थडेमा चाहिँ घर परिवार मिलेर चाहिँ यसो रमाइलो गर्दा है। काटेर पनि रेडी भइसक्यो। अब चाहिँ चिकन चाहिँ हो, मसला पनि रेडी गरिसकेको छ है। अब यहाँ चाहिँ बसाउनु आँटेको अरे। लु, हाम्रो चाहिँ मिट चाहिँ रेडी भइसक्यो, चिकन चाहिँ है, चिकन रेसिपी चाहिँ रेडी भइसक्यो हाम्रो आज सानो छोराको बर्थडेमा चाहिँ हो। खास चाहिँ घर परिवारको मात्रै हो नि त फेरि हो। भयो अरे? आज कसको बर्थडे हो? ए, your birthday? ल, आज चाहिँ भाइको बर्थडे अरे।
हल्ला नगर ल। जसले बदमास गर्छ नि।
लु, अब भाइको चाहिँ केक काट्नुको लागि रेडी हुँदैछ। यहाँ चाहिँ हो बर्थडे केक। लु, क्यान्डल फुक। फेरि चोटले अर्को। Happy birthday. रियानलाई खुवाउ न पहिला। रियानलाई खुवाइदेऊ। Happy birthday. आमालाई खुवाइदेऊ।
भयो होइन?
ल, ह्याप्पी बर्थडे सक्यो नानीको आज। हामी घर परिवार मात्रै मनाएको है, बर्थडे चाहिँ ठुलो चाहिँ नमनाएको होइन, बर्थडे चाहिँ सानै मनाएको, परिवार मात्रै। यस्तै हो नानीहरूको है।
भन्नुहोस् न के बनाइदिनु। लु, आतापा, आतापा कहाँ चम्ची उयो खान दियो। मलाई साइराम भन्नु ल। लु, हाम्रो भाइ रुँदैन, ज्ञानी हुन्छ है। लु, साइराम खै?
खै साइराम भनेको?
त्यो छोरालाई, मेरो छोरालाई सधैँ राम्रो होस् हो, राम्रो पढ्नु ल। लु, यो मिठाई खानु ल, यो 20 रुपिसको भोलि मिठाई खानुपर्छ ल। यहाँ ढोक।
अब चाहिँ हामीले केकहरू काटिसक्यो नानीको, नानी चाहिँ रुनु थाल्यो फेरि केक कि केक भनेर है। अनि अब खाना खाने हामी चाहिँ हो।
केक चाहिँ दामी अन्त टेस्टी थियो।
हजुरलाई त टेस्टी हुन्छ नि है।
ठुलो छ।
केक कस्तो थियो?
मिठो थियो कि थिएन?
मिठो, क्रिमी थियो।
पैसा पनि दिनुभयो हो?
कसले दिनु?
लु, अब चाहिँ हाम्रो खाना पस्केर पनि खानु सुरु भइसकेछ यहाँ चाहिँ है। हो। त्यहाँ राखेर किन सपना देखिरहेको छ त हाम्रो छोरीले त? हँ? के भयो?
तपाईँ।
ए, बर्थडे बोयले पनि खाँदैछ।
तिमी उतापट्टि बस न।
टनाट।
नानु।
लु, अब चाहिँ खाना खानु थालेको, बाहिर चाहिँ पानी आउनु थाल्यो, भट्टाभट।
बाहिर चाहिँ पानी आउनु थाल्यो, भट्टाभट है।
हजुर।
म होइन। आपाई।
कृतिका भित्र।
ऊ त्यहाँ, उयो, उयो, उयो। बोलाए बोल।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र आज चाहिँ म तपाईँहरूलाई है हल्का मेरो हिजो नानीको चाहिँ सानो बर्थडे, त्यो बर्थडे चाहिँ हामी घर परिवार मात्रै मिलेर बनाएको है, त्यो सानो एउटा सेयर गर्न चाहन्छु। अनि आजको फेरि दिनभरिको भ्लगिङमा है सो के हुनेछ हेर्दै जाउँ है।
एउटा बोटी तिनवटा भयो। त्यो कत्रो बडे भएछ यो है।
हजुर, अब चाहिँ हामी बारीमा गएको है।
16वटा बाँचेको।
16वटामा चारवटा बाँचेको छ हाम्रो चाहिँ।
चारवटा बाँचेकै पनि मर्ला जस्तो भयो।
चारवटा बाँचेको छ चाहिँ। ठुल्ठुलो भयो तर चाहिँ चारवटा त।
कत्रो बडे भएछ हौ।
लु जाउँ, खै नमस्ते, गुड मर्निङ।
नमस्ते सबैजना हाम्रो भ्युवर्सहरूलाई गुड मर्निङ।
लु हामी चाहिँ बारीमा गएको, आज पनि दुम्सीले मकै चाहिँ सकेको छ अरे। लु आज पनि दुम्सीले मकै सक्यो अरे हाम्रो चाहिँ, हेर्नु जाँदैछौँ हामी, खतमै पाऱ्यो अरे।
च्याउ च्याउ।
च्याउको सँगसँगै अब यो पनि हेर्नु पऱ्यो नि त दुम्सीले कति खायो।
दुम्सीले सखाप भुटेको।
सखाप बनायो अरे सखाप आज पनि।
यहाँ यो लडाएको थिएन।
ए अँ, आज नि यहाँ लडाएछ।
के गरेर हो? शुक्रबार बिहिबार।
लु यतातिर लडाएछ दुम्सीले आज पनि है। के भएछ अरे? कहाँ बी फलेको छैन? यहाँ दामी फलेछ बी त। आम्माम, लु बी चाहिँ राम्रो फलेछ यहाँनिर। खै अब चाहिँ हाम्रो बी फले चाहिँ टिप्ने बेला हुँदो रहेछ यहाँनिर बी चाहिँ। यहाँ पनि फलेको छ ड्याम्मै बी त फल्नु सुरु भएछ अब चाहिँ बी ड्याम्मै। अझै पानी कम्ती भने बी राम्रो फल्छ नि। बोट पनि कत्रो कत्रो आएको छ है यहाँ, आम्मै फल्दो रहेछ यहाँनिर नि। यहाँ पनि फल्दैछ, फल्नु त बी चाहिँ छैन होला यहाँ पर।
हेर्नुपर्छ, यहाँ झारले छोपेछ उता त।
खोर्सानी अस्ति मैले गर्दै फेरि झार आइगएको छ यहाँनिर। पनि फल्दो रहेछ बी चाहिँ। म अदुवा चाहिँ अब निकाल्ने बेला भयो हाम्रो चाहिँ यहाँ ड्याम्मै भइसकेको छ। तर अब यो पहिला चाहिँ मुलाहरू सबै उखाल्नुपर्छ अनि चाहिँ निकाल्नुपर्छ। यस्तो ड्याम्मै भइरहेछ नि त्यो अदुवाबारी चाहिँ, ड्याम्मै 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 भइसकेको छ। ल ल अब चाहिँ हाम्रो चाहिँ अदुवा निकाल्ने बेला भइसकेको रहेछ है।
उता उता नयाँ जग्गा भएर दामी है।
पुरै अदुवा पनि राम्रो आएको रहेछ यहाँनिर हो। आम्मामा, यहाँ त पानी पनि रहेछ। लु यहाँनिर चाहिँ मुला पनि उखाल्ने बेला भइसकेको छ। मुला पर्सि उखाल्नुपर्छ अब। मुला उखालेर चाहिँ त्यहाँदेखि चाहिँ अदुवा पनि निकाल्ने बेला भइसकेको रहेछ नि त हाम्रो ड्याममै हो। यस्तो भइसकेको रहेछ नि त अदुवा त पुरै।
हेर्न क्या अन्त।
लु इस ड्याममै भइसकेको छ।
मटरबारी छोडेर, मटरबारी छोडेर भने क्या।
हँ, अदुवा चाहिँ ड्याम्मै ड्याम्मै आइसकेको छ अब चाहिँ। यहाँ चाहिँ राम्रो आयो खोर्सानी है हाम्रो, राम्रो आएको छ खोर्सानी यहाँ चाहिँ हरियो भएर।
यो गरममा पोहोर चाहिँ दामी आएको थियो है।
पोहोर पनि राम्रो लाग्थ्यो तर मऱ्यो नि त।
टाकटुङ मऱ्यो। अब योपालि पनि है।
योपालि राम्रो आएको छ, अब हेरौँ के योभन्दा दामी आएको रहेछ त्यहाँ त खोर्सानी। यस्तोहरू हरियो भएर आएको छ नि, दामी आएको।
घुम्नु न हरियो छ हाम्रो अब।
मल लगाएपछि चाहिँ हाम्रो आउँछ, मल लगाउनै पाएको छैन। मल बोकेर लगाएपछि चाहिँ त्यो हरियो भएर आउँछ है, मल लगाउनु पाएको छैन। यहाँ त हेर, यहाँ झार त आम्मा हो।
तल जाने हेर्नु।
लु जाउँ। लु मुलाबारीमा झार चाहिँ यस्तो भएछ साथीभाइ, यहाँनिर गोड्नु पनि पाएको छ नि, ड्याम्मै भ्याउनु छैन काम पनि। खोर्सानी बोट हरियो भएर मजाले आएको रहेछ यहाँनिर है, अनि फल्दै पनि छ यसले मजाले, यसो पनि दामी आएको छ। यो चाहिँ के भएको हौ? खालि बोटमा चाहिँ हरियो छ त अन्त, च्यान्ना हरियो छ नि यता चाहिँ बीको बोट त।
अन्त त फलेको
आम्म।
टेप्ने हौ यो बाँसको, बाँसको टेप्ने।
हँ, फल्नु भने चाहिँ छैन। लु जाउँ, अहिले चाहिँ आएर यो उयो गर्नुपर्ने चाहिँ है।
बाँस हेर्नु त उता।
अब चाहिँ लागेको हामी घरमा। घरमा फेरि घाँसपात गर्नु छ नि त, घाँसहरू गाईलाई हाल्नु, हालेकै छैन। दुम्सीले मकै अहिले खाइँदैछ। च्याउ चाहिँ हामीले पाएनौँ हो बारीमा।
हामी चाहिँ यत्रो यत्रो अनुहार बनाएर जाँदैछौँ।
अब चाहिँ
त्यो नपाए
मरेछ पिल्से प्लात्नु भएछ।
मरेछ पिल्छे।
अब सकेछ हाम्रो टमाटर पनि,
हामी दबाई गरेको खाँदैन नि त, सक्यो।
टमाटर सकेछ हाम्रो चाहिँ, पिल्सेरै गएछ यो। अब त्यो माथिको सारिदिनु पर्थ्यो है।
120 रुपियाँ केजी हुँदाखेरि हानेको थियो।
हौ माथिको सारिदिनु छ अब।
अलिअलि रहेछ यो, दबाई गरिदियो भने हुन्छ नि।
मरेछ हौ त्यहाँनिर दुम्सीले आम्मामा आज यहाँ बिगारिदिएको रहेछ।
आज खाएको यो हिजो हौ।
हो आज खाएको यो, आज खाएको हो यो।
कता आउँछ?
पारिदिन्छ मलाई ठुलो भोइस पूजा।
ऊ हाम्रो चाहिँ घिउ भएछ, मै पारेर पनि रेडी भएछ।
200 ग्राम।
लु घिउ चाहिँ हाम्रो यति है, वाउ अर्ग्यानिक घिउ है। लु आज पनि हामी दुम्सी खोज्नु गएको, अब कहाँ चाहिँ पाउने आज चाहिँ फेरि हो, दुम्सी पाउने हो कि होइन है। काबुै बनाइसक्यो नि त्यो दुम्सीले चाहिँ। लु अब चाहिँ मार्नु भनेको खोइ त सक्दैन। लु यहाँ आयो अरे दुम्सी, आज पनि खायो अरे दुम्सीले। यहाँ पनि, यहाँ त के भएको पुरै लडेको पो छ त उयो त है। फर्सी चाहिँ कस्तो आएको छ खाएको रहेछ हौ। हँ आएछ होइन, यो त अस्ति खाएको होइन र? ए यहाँ खाएछ, यहाँ लडाएछ यहाँनिर। अँ यो खाएछ यहाँ पनि आज। ए भुर्कुटे बनाएछ नि त हौ यहाँ त आज त हौ। लु दुम्सीले चाहिँ यस्तो बनाइसकेको छ हाम्रो गाउँमा चाहिँ, उदुमै पारिसके। लु हेर्नुहोस् है यस्तो त बनाएको छ अन्त आम्माम दुम्सीले। यहाँ पनि त्यस्तै लडाएछ पुरा जोडले आज चाहिँ। फर्सी पनि रहेछ बेलायती, मजाको फलिरहेको छ।
पवनको घरमुनि कि पवनको घरमुनि चाहिँ फुकेरै तिनवटा निकालिदिएको मैले, फुक्दै निकालिदिएको अस्ति वर्ष।
तुलसी ठुलो ओह्रालो छ।
यहाँ अब त्यहाँ त अब कस्तो त्यहीँनिर गयो भने त कन्फर्म हो फेरि।
लु अब दुम्सी कन्फर्म अरे फेरि। अब चाहिँ आज चाहिँ मारेर छोड्ने अरे नि त। लु एकदम दुम्सीको सिकारी आएको छ आज हाम्रो साथमा। दुम्सी खोज्दै खोज्दै चाहिँ हामी चाहिँ यस्तो जग्गामा आइपुगिसकेको छौँ हो। अनि साथीहरू पछाडि छ है, म चाहिँ यता हेर्दै हेर्दै आउँदैछु हो। है यस्तो छ ढुङ्गै ढुङ्गा भएको जग्गा हो। ल यहाँबाट चाहिँ ए यस्तो छ जङ्गलहरू चाहिँ। यहाँ चाहिँ रहेछ ठुलो ढुङ्गा है। ल मजाको ढुङ्गा रहेछ यहाँ त हौ। लु यस्तोमा आइपुग्यो हामी चाहिँ लक्सीटार माथिल्लोपट्टि। ल उनीहरू त धुम्मा आयो ड्याम्मै। कहाँनिर? त्यहाँ पर होला। के गरेको छ? खोलेको छ नयाँ?
कसरी यसमा निकाल्ने? यतैबाट निक्लिन्छ।
होचेर?
यहाँ के हो?
लु यहाँ चाहिँ छ अरे। बा हेरेर आउँ होइन, यस्तो त छ कि बाटो यहाँ त आम्माम। लु हँ दुम्सी यहाँ रहेछ, दुम्सी दुम्सी छ अरे यहाँनिर। ए यहाँ छ दुम्सी हो, यहाँ चाहिँ पक्का छ दुम्सी। दुम्सी खोल्ने, दुम्सी खोज्ने सिलसिला चाहिँ हाम्रो चलिरहेकै छ। माथि भेटेनौँ हो, यता आयौँ फेरि।
नजिकमा खाँदैन नि।
टाढो टाढोबाट पनि आउँछ नि, आउनु त दुम्सी। आज चाहिँ हामी दुम्सी खोज्नु गएको हो, छैन दुम्सी चाहिँ पाउनु। पर एकताल एउटा टोड्कामा चाहिँ छ कि भनेको थियो, त्यहाँ पनि छैन रहेछ हो। अनि फेरि यतै आउँदैछौँ हामी चाहिँ फेरि। यो हो। ल हामी दुम्सी खोज्ने सिलसिलामा चाहिँ अब यस्तो ठाउँमा आइपुगेको छौँ है। यहाँबाट चाहिँ खोला बग्दो रहेछ हो, ओ माथिदेखि है। यहाँनिर चाहिँ फल्स जस्तो पनि छ, मजाको फल्स झर्ना जस्तै देखिरहेको छ मजाको त्यहाँनिर। यो दुम्सी खोजाइले चाहिँ भिडखाड केही नभने कुदाइ हुँदैछ है। यस्तो बाटोमा चाहिँ हामी दुम्सी खोजाइ हुँदैछ नि त। आम्मामा। हैट हैट हैट। हामी चाहिँ दुम्सी खोज्दै खोज्दै यस्तो ठाउँमा आइपुग्यौँ। अरे यहाँ त के दुम्सी नै सुतेको, मजाको जग्गा छ त है, सुतेकै हो। कहाँनिर हो दुम्सी चाहिँ? यहाँ पनि छ त अन्त ऊ टोड्का। ल आज पनि दुम्सी हेर्नु गएको थियो, अनि दुम्सी चाहिँ आज पनि पाइएन हामीले। अब बेलुका चाहिँ त्यही होला, फेरि आज पनि खाइदिँदो मकैहरू है। काबुै बनाइसक्यो दुम्सीले चाहिँ हो, भेटेन दुम्सी चाहिँ आज पनि। अनि अब भने चाहिँ रात परिसक्यो है, यस्तो भइरहेछ। र अब भने चाहिँ रात पनि परिसकेको छ है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।